नेपालमा रहेको जुट उद्योगको लागि आवश्यक कच्चा पदार्थ भारत, बङ्गलादेश लगायतका देशबाट आयात गरिन्छ। तर झापाका सनपाट किसानले भने सीमावर्ती भारतीय बजारमा जुट बेच्दै आएका छन्। नेपाली बजारमा उचित मूल्य नपाएकाले उनीहरूले भारतीय बजारमा आफ्नो उत्पादन बेच्न बाध्य भएका छन्।
Hot News Express.
झापामा करिब 3 दशकअघि 40,000 हेक्टर जमिनमा जुट खेती गरिन्थ्यो। उनीहरूले जुट खेतीबाटै जीविका चलाउँथे। तर सरकारले जुट खेतीका लागि दिँदै आएको अनुदान बन्द गरेपछि र उत्पादित जुटले भाउ नपाएपछि सनपाट खेती घट्दै गयो। र भाउ नपाउँदा पनि केही ठाउँका किसानले भने जुट खेती गर्न छाडेका छैन। नेपालकै होचो स्थान झापाको दक्षिणी क्षेत्रमा रहेको कचना कवल गाउँपालिकाका किसानले अहिले पनि सनपाट खेती गर्दै आएका छन्। साबिक, केचना, पाठामारी, बनियानी, पथरिया लगायत क्षेत्रका किसान सनपाट खेती लगाउँछन्। वर्षायाममा बाढीले खेत डुबानमा पर्ने भएकाले पनि उनीहरू सनपाट गर्छन्। सनपाटबाट उत्पादित जुटको नेपाली बजारमा राम्रो भाउ नभएकाले कचना कवलसँग जोडिएको भारतीय बजार कादो गाउँ र ठाकुरगञ्जमा बेच्ने गरेको किसान श्रीलाल गणेशले बताए।
यो 32 किलो, 32।
कहाँ बेच्नुहुन्छ?
कादो गाउँ।
के भारतमा हो?
अँ, भारत।
नेपालमा किन बेच्नुहुन्न?
औ, नेपाल टाढो पर्छ, नेपालमा कम्ती भाउ छ।
कचना कवल स्तम्भ आसपास गाउँका किसानले सनपाट खेती गर्दै आएका छन्। उनीहरू पैनी तथा पोखरीमा सनपाट केही दिन राखी जुट निकाल्छन्। जुट निकालेपछि बाँकी रहेको सन्ठीलाई घरको टाटी बनाउने र दाउरा बाल्न प्रयोग गर्ने गर्छन्। धान खेती गर्दा बाढीले लाने भएकाले सनपाट खेती गर्दै आएको किसान जाकिर मिया बताउँछन्। करिब 40 वर्षदेखि सनपाट खेती गर्दै आएका मियाका अनुसार भारतमा प्रति क्विन्टल 3500देखि 4000 भारतीय रुपियाँसम्म जुटको बिक्री हुने गर्छ।
40 पुग्यो।
अनि यो कहाँ बेच्नुहुन्छ अहिले?
ए, इन्डिया ल्याउनुपर्छ।
नेपालमा के छ?
नेपालमा भाउ कम्ती छ। इन्डियामा छ 4000 3500।
नेपालमा?
नेपालमा कहाँ छ? नेपालमा त कम्ती छ।
एक वर्षमा कति कमाउनुहुन्छ?
कति कमाउनु हुन्छ एक वर्षमा? कोहीले धान खेती गइहाल्छ, पाटा पनि गइहाल्छ। 300 पाटा थिए, 200 भएको यस्तो छ।
नेपालमा रहेका जुट उद्योगहरू बन्द हुनु र नेपाली बजार भाउ कम रहेकाले पनि झापाका किसान भारतीय बजारमा निर्भर हुन बाध्य छन्। झापा जिल्लामा 605 हेक्टर जमिनमा वार्षिक 605 मेट्रिक टन जुट उत्पादन भइरहेको कृषि कार्यालय झापाका कृषि प्रसार अधिकृत शेषराज पौडेलले जानकारी दिए। उनका अनुसार झापाका दक्षिणी सीमावर्ती क्षेत्रका किसानले मात्र सनपाट खेती गर्दै आएका छन्।
झापामा अहिले जुटको अवस्था विगत वर्षहरूभन्दा अब घट्दो अवस्थामा गइरहेछ। विगत वर्षहरूमा झापा जिल्लामा राम्रै गरी जुटको क्षेत्र कभरेज थियो। अहिले आएर पछिल्लो आर्थिक वर्ष 72-73 को तथ्याङ्क अनुसार चाहिँ कुल झापा जिल्लाभरि 605 हेक्टरमा जुट खेती गरिएको तथ्याङ्क छ। जुटमा उत्पादन लागत बढी छ र बजारको समस्या भनौँ अथवा उचित मूल्य नपाइरहेको कारणले गर्दा जुट खेतीप्रति किसानहरूको आकर्षण घट्दो छ।
सरकारले कचना कवल गाउँपालिकालाई गत आर्थिक वर्ष धान सुपर जोन क्षेत्र घोषणा गरेको छ। धान खेतीका लागि सरकारले यो क्षेत्रमा ठूलो लगानी गर्दै आए डुबान हुने भएकाले किसानहरू धान खेती गर्न सक्दैनन्, जसका कारण राम्रो भाउ नपाउँदा पनि किसानहरू सनपाट खेती गर्न बाध्य छन्। त्यसैले सरकारले आफ्नो लगानी र किसानको भविष्यको सुरक्षाका लागि केही सोच्ने हो कि? ABC reporter Partha Mandal, Jhapa.
Hot News Express.